नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले यस्तो डिजाइनको बच्चाको टोपीको भिडियो सेयर गर्दैछु। तपाईहरुलाई आजको यो डिजाइन कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। र यो टोपीको डिजाइन चाहिँ भित्रै बाहिर चाहिँ सेम डिजाइनको देखिन्छ, तर जहाँनिर सिलाइन्छ नि त्यो सिलाइ हेरेर तपाईले उल्टो कुनपट्टि र सुल्टो कुनपट्टि मात्रै छुट्याउन सक्नुहुन्छ। यो चाहिँ उल्टोपट्टि हो। यो सिलाइ चाहिँ एक साइडबाट गर्ने अनि जुनपट्टिबाट सिलाइ गरियो त्यो सिलाइ गरिएको भागलाई चाहिँ उल्टो मान्ने र सिलाइ नदेखिने भागलाई चाहिँ सुल्टो मान्न सक्नुहुन्छ। र सुल्टो कुन मान्ने र उल्टो कुन मान्ने भन्ने पनि यो घरहरू टिप्दै गर्ने बेला थाहा भइहाल्छ। यो टोपी बुन्न एकदमै सजिलो र लगाउन पनि एकदमै कम्फर्टेबल खालको छ र डिजाइन पनि एकदमै राम्रो, सिम्पलमा राम्रो देखिएको छ र अन्तिममा फिनिसिङ पनि पुरै एकदमै सुहाउँदो खालको बन्न आएको छ। र अब चाहिँ मैले यो बुन्न सुरु गर्छु। भिडियो अन्तिमसम्म स्किप नगरेर हेर्नुहोला। मैले यस्तो खालको ऊन लिएको छु र यसमा चाहिँ ट्रिपल आइरहेको छ र यो चाहिँ 10 नम्बरे काँटी हो र मैले चाहिँ यहाँनिर बुन्न सजिलोको लागि तार काँटी लिएको छु र तपाईहरुले चाहिँ 10, 11, 12 मध्येको 3वटा नम्बरको काँटीमा जुन नम्बरको काँटीमा भए पनि यो ऊन राम्रै बन्छ बुन्नलाई। र यसमा अब सुरुमा यो टोपीको पट्टी बनाउनु पर्छ, त्यसैले पट्टी बनाउनलाई तिर लगाउने। मैले यो दुईवटै काँटीमा लगाउँदैछु। सुरुमा एक दुईचोटि बेर्ने, त्यसपछि यसरी गन्दै तपाईले लगाउन सक्नुहुन्छ। 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। यो टोपीको पट्टी बनाउनलाई 12 घर भए भइहाल्छ। र अलिकति ठुलो पट्टी बनाउन चाहनुहुन्छ भने तपाईहरुले चाहिँ 14 घरसम्म राख्न सक्नुहुन्छ, तर 12 घरको पट्टी ठिकैको हुन्छ। अब 12 घर तिर लगाइसकेपछि एउटा काँटी ठुट्ने अनि एक घरलाई ठुटेर धागा अगाडि लिएर उल्टो बुनाइ गर्दै जाने। यसरी पुरै 12 घरलाई नै उल्टो उल्टो बुन्दै जाने र यही बुनाइ रिपिट गरेर टाउको गोलाइ पुग्ने साइजमा तपाईले यो पट्टी निर्माण गर्नुपर्ने हुन्छ बुनेर। त्यसपछि माथिल्लो भागतिर घर टिपेर बुन्नुपर्ने हुन्छ। ठुलो व्यक्तिको लागि यो पट्टी बुनेर चाहिँ तपाईले 80 घर टिप्ने जति भयो भने तपाईले पुगाउन सक्नुहुन्छ। 80 घर ओभर हुन्छ भने सानो व्यक्तिको लागि चाहिँ 60 घर माथि भए पनि टोपी पुगिहाल्छ। अब यसरी नै दुवैपट्टिबाट उल्टै उल्टो बुनाइ गरेर यो पट्टी अलिकति लामो नै बुन्ने र यो पट्टी निर्माण भइसकेपछि टाउको गोलाइ चाहिँ पुग्ने जति बुन्नुपर्छ, त्यसैले चाहिँ यसको माथिको भाग टिप्नुपर्ने हुन्छ। तपाईले आफ्नो घरमै रहेको बच्चाहरूको साइजमा बुन्दै हुनुहुन्छ भने बच्चाको टाउको नाप पनि लिन सक्नुहुन्छ सजिलोको लागि। अब मैले चाहिँ यसरी सरासर दुवैपट्टिबाट उल्टो उल्टो बुनाइ गरेर पट्टी रेडी गर्छु। यसरी दुवैपट्टि उल्टो बुनाइ गरेर टोपीको पट्टी चाहिँ रेडी भइसक्यो। मैले चाहिँ यो 1 वर्षदेखि 3-4 वर्षको साइजमा बनाउँदैछु र यति भइसकेको छ। र तपाईले चाहिँ पट्टी बुन्दै गर्ने बेला यो साइडमा देखिएको घरहरूलाई गणेर तपाईले 60 घरदेखि माथिल्लो घर पुग्ने जति हुन्छ भने तपाईले बन्द गर्न सक्नुहुन्छ। र यो उल्टो बुनाइ छ र यो हल्का तानिने पनि गर्छ, त्यसैले अब चाहिँ यसरी यो बुनाइ चाहिँ यति नै गराउने र यो घरहरूको एक साइडमा बिट मारेर चाहिँ अब यो साइडबाट पुरै घरहरू टिप्नुपर्ने हुन्छ। 12 घर मध्येको अब एक घर छुटेर यसरी यहीमा राखेर दुई घरलाई एक घर, दुई घरलाई एक घर बुन्दै गरेर 11 घरभरिलाई बन्द गरेर सक्ने र एक घर चाहिँ बचाउने। अब यसरी एक घर उल्टो बुन्ने अनि त्यही घरलाई फेरि अर्कोमा राखेर फेरि दुई घर बुन्ने अनि फेरि त्यहीमा राख्ने दुई घर बुन्ने।
यसरी दुई घरलाई एक घर, दुई घरलाई एक घर गर्दै गरेपछि यसको बिटहरू बन्द हुँदै जान्छ र बन्द भइसकेपछि अन्तिममा एक घर बच्छ, त्यो छेउको एक घर चाहिँ जस्ताको तस्तै राखेर चाहिँ साइडतिरको घर टिप्नुपर्ने हुन्छ। यसरी एक घर मात्रै बचाउने, त्यसपछि अब यसरी एउटा काँटीले योतिरको घर टिप्ने अनि एक घर उल्टो अनि एक घर सुल्टो, यही सुरुबाट एक घर उल्टो एक घर सुल्टो टिप्दै जाने। यसको टोपीको डिजाइन बुनाइ नै एक घर उल्टो एक घर सुल्टो छ यो पट्टिदेखि माथिको, त्यसैले अहिले यो घर टिप्ने बेलाबाटै तपाईले एक घर उल्टो बुनाइ र एक घर सुल्टो बुनाइ गरेर टिप्दै जानुभयो भने दोस्रो लाइनको बुनाइबाट कहाँनिर के बुन्ने भनेर छुट्टिहाल्छ र कसरी बुन्ने भनेर पनि छुट्टिहाल्छ। अब यसरी एक साइडको घर मात्रै टिपेर लैजाने र अर्को साइडमा यसरी बिट जस्तो देखिन्छ, यसलाई नै सुल्टोपट्टि मान्ने र यो भित्रपट्टिकोलाई चाहिँ उल्टोपट्टि मान्ने र यसरी यो बिट चाहिँ बिट देखा पर्छ र यो भित्रपट्टिलाई चाहिँ यो भित्रै मान्ने र बाहिरपट्टिकोलाई चाहिँ बाहिर मानेर यो टोपी लगाउन सकिन्छ। अब यसरी दुई साइडको घर नटिप्ने कि एक साइडमा रहेको घरलाई मात्रै टिप्ने, तर यसरी नै एक घर उल्टा बुनाइमा टिप्ने र एक घर चाहिँ सुल्टा बुनाइमा टिपेर पुरै यो पट्टिको घरहरू कति पनि घर नछुटाउने र एक घरमा डबल पनि नबुन्ने, एक घरमा एक एकचोटि मात्रै एकचोटि उल्टो र एकचोटि सुल्टो बुनाइ गरेर यो पट्टिको पुरै घरहरू टिपेर सकाउँछु म। अन्तिम घरसम्म नै एक घर उल्टो एक घर सुल्टो बुनाइ गरेर पुरै घरहरू टिपेर मैले चाहिँ यहाँनिर सकाइसकेँ। र यसरी सुरुको लाइनमा घरहरू टिपेर मात्रै सकाउने र अर्को लाइनबाट पनि यसको डिजाइन चाहिँ एक घर उल्टो एक घर सुल्टो नै छ, तर अलिकति फरक तरिकाबाट बुन्नुपर्ने हुन्छ। यसरी अन्तिम बिटसम्मै तपाईले घरहरू टिपेर सकाउनु पर्नेछ। र यसमा चाहिँ यसरी पुरै राउन्ड घर टिपेर सकिसक्यो। अब चाहिँ यसरी अहिलेको लाइनमा चाहिँ सबै घरलाई उल्टै उल्टो बुनाइ गरेर एक लाइन पुरा गर्ने, त्यसपछि अर्को लाइनबाट चाहिँ एक घर उल्टो एक घर सुल्टो बनाउँदै जाने। अहिले चाहिँ यसरी एक घर ठुट्ने, त्यसपछि सरासरी जति घर टिपिएको छ त्यति घरलाई एक घर पनि नछुटाएर एक एक घरलाई यसरी उल्टै उल्टो बुनेर यो लाइन पुरा गर्ने। एक लाइन चाहिँ उल्टो बुनाइबाट सक्ने, त्यसपछिको अबको बुनाइ चाहिँ एक घर उल्टो एक घर सुल्टो हुनेछ। अब यस्तो देखा परेको छ यो साइडमा र योपट्टि चाहिँ बिट देखिएको छ। र बुनिसकेपछि यसको डिजाइन बनिसकेपछि चाहिँ यो सुल्टो कुन हो र उल्टो कुन हो छुट्टिहाल्छ। अब यसरी एक घर ठुट्ने, त्यसपछि धागा अगाडि लिएर अब अहिले चाहिँ सबै सुल्टो बुनाइ देखिरहेको छ, तर पनि एक घर उल्टो बनाउने अनि धागा पछाडि गराउने अनि एक घर सुल्टो, तर सुल्टो तर मुनिको डबल उन डबल घरमा यसरी राख्ने, धागा अगाडि सिङ्गल घरमा उल्टो बुन्ने, धागा पछाडि डबल घरमा सुल्टो बुन्ने, यसरी हेर्न सक्नुहुन्छ। यो सुल्टो बुन्ने बेला जुन मेन घर छ त्यो घरमा नराखेर त्यसको मुनिको घरबाट राखेर डबल घरलाई नै सुल्टो बुन्नु पर्ने छ। यसको बुनाइ चाहिँ अब प्रत्येकचोटि चाहिँ यही रिपिट हुनेछ। उल्टोपट्टिबाट पनि यही बुनाइ र सुल्टोपट्टिबाट पनि यही बुनाइ। तपाईहरुले देखिराख्नु भएको छ भिडियोमा। एक घर उल्टो बुन्ने तर एक घर सुल्टो, सुल्टो बुन्ने बेला चाहिँ मुनिको घरबाटै यसरी टिपेर बुन्दै लैजाने। अब म यसरी नै बुन्दै लैजान्छु। दुवैपट्टिबाट सेम बुनाइ गरेर यतिसम्म बुनेर सकिसकेँ मैले। एक लाइन बुनाइ गरिसकेपछि कहाँनिर के बुन्ने भनेर देखिहाल्छ, त्यसैले चाहिँ यसरी एक घर उल्टो अनि धागा पछाडि अनि एक घर सुल्टो, तर सुल्टो घरलाई चाहिँ मुनिबाट घर टिपेर यसरी बुन्दै गरिसकेपछि यो उल्टो बुनाइ र सुल्टो बुनाइ अलिकति मोटो मोटो सेपमा देखिन्छ, त्यसैले यसको डिजाइन चाहिँ एकदमै राम्रो बन्दै जान्छ। हेर्न सक्नुहुन्छ, मैले यहाँनिर यी एक घर उल्टो बुन्छु अनि एक घर सुल्टो चाहिँ मुनिको घरबाट टिपेर लैजान्छु र यसरी नै मैले यो टोपी चाहिँ यतिसम्म बुनेर सकिसकेँ। यो टोपीको बुनाइ चाहिँ एक साइडबाट पनि सेम बुनाइ छ र अर्को साइडबाट पनि सेम बुनाइ छ, तर एक लाइन बुनिसकेपछि कहाँनिर उल्टो बुन्ने कहाँनिर सुल्टो बुन्ने छुट्टिहाल्छ र सुल्टोलाई कसरी बुन्ने भन्ने तरिका पनि तपाईँले भिडियोमा मैले स्लो गराएर देखाएको छु। यसरी जुन घरमा जुन मेन एउटा घर मात्रै देखिन्छ त्यसमा नराखेर त्यसको मुनिमा चाहिँ काँटी राखेर सुल्टो बुन्ने हो भने यो सुल्टो बुनाइ अलिकति मोटो मोटो देखा पर्छ। मैले भिडियोमा तपाईँहरूलाई देखाइरहेको छु। यी जुन घरमा राख्नुपर्ने यो काँटी सुल्टो बुनाइ गर्दा त्यो घरमा नराखेर त्यसको मुनिको घरबाट राखेर डबल घरलाई नै सुल्टो बुनिसकेपछि यसको डिजाइन चाहिँ यस्तो बन्दै गइरहेको छ र यसको बुनाइ चाहिँ दुवैपट्टिबाट सेम बुनाइ छ। यसरी दुवैपट्टिबाट एउटै बुनाइ गरिसकेपछि बुनाइको डिजाइन पनि सेम बुनाइ सेम डिजाइन देखिन्छ दुवैपट्टि। र यसरी बुनेर यो टोपीको साइजको ठिक आधा भागभन्दा केही बढी भयो भने अब चाहिँ यसलाई घरहरू ठिक आधा जति घटाएर यसको माथि पनि फेरि सेम यही डिजाइन बुन्नुपर्ने हुन्छ। मेरो टोपीको साइज चाहिँ ठिक आधा भाग बनिसकेको छ, त्यसैले अब चाहिँ अहिले चाहिँ यसरी एक घर ठुट्छु अनि धागा अगाडि लिएर एक घर उल्टो बुन्छु अनि एक घर सुल्टो, तर चाहिँ यहाँनिर यसरी एक घर सुल्टो र उल्टोलाई एक घर गराउने अनि धागा पछाडि लग्ने अनि फेरि एक घर सुल्टो र उल्टोलाई यसरी सुल्टो बुन्ने, धागा अगाडि ल्याउने, सुरुमा उल्टो घर र सुल्टो घरलाई यसरी उल्टो बुन्ने र अर्कोचोटि फेरि धागा पछाडि गराएर उल्टो र सुल्टोलाई यसरी उल्टो बुन्ने। अहिलेको बुनाइमा चाहिँ अब दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाउँदै जाने, किनकि यहाँनिर जति घरको बुनाइ छ त्यसको ठिक आधा घर चाहिँ यहाँनिर घटाउनु पर्नेछ। त्यसपछि टाउको माथिल्लो साइजमा थोरै घटाएर चाहिँ यसको डिजाइन दिनुपर्नेछ। यसरी बुन्दै जानुहोस्। अहिले चाहिँ नर्मल बुनाइ छ, तर यसरी उल्टो एक घर र सुल्टो एक घरलाई उल्टो बुन्ने र उल्टो एक घर र सुल्टो एक घरलाई फेरि एक घर बनाउने, यसरी सुल्टो बुनेर बुनाइ चाहिँ त्यही एक घर उल्टो एक घर सुल्टो नै छ। मैले चाहिँ यही बुनाइ गरेर यो लाइन कम्प्लिट गर्छु। एक लाइन चाहिँ यसै गरी सकाउने, त्यसपछि यसमा जति घर थियो त्यसको ठिक आधा घर घटेर यहाँनिर यति घर बस्न आएको छ। र अब चाहिँ यो अर्कोपट्टिको साइजमा आइसकेपछि यसरी एक घर ठुट्ने अनि यहाँनिर सुल्टो बुनाइ र उल्टो बुनाइ छुट्टिएको छ। त्यसै गरी फेरि यसरी एक घर ठुट्ने अनि फेरि मुनिको घरबाट यसरी सुल्टो बुनाइ गर्ने अनि एक घर उल्टो अनि धागा पछाडि गर्ने अनि यही घरको मुनिको घरबाट फेरि सेम बुनाइबाट यसरी सुल्टो बुनाइ गर्ने अनि मुनिको जस्तै सेम बुनाइ चाहिँ उल्टो सुल्टो बुनाइ देखा पर्न आइहाल्छ। अब मैले चाहिँ फेरि केही लाइन यसै गरी दुवैपट्टिबाट बुन्दै जान्छु। एक घर उल्टो बुनाइ देखिन्छ त्यसलाई चाहिँ उल्टै बुन्ने र एक घर चाहिँ सुल्टो बुनाइ छ त्यसलाई चाहिँ यसरी तपाईले मेन घरबाट नभएर त्यसको मुनिको घरमा काँटी राखेर बुन्न सक्नुहुन्छ।
यसरी सेम बुनाइ गर्दै फेरि केही लाइन बुन्ने। अब चाहिँ यो टोपीको माथिल्लो भागको साइड बन्दैछ, त्यसैले अब यसरी नै कहाँनिर के बुन्ने भनेर छुट्टिहाल्छ, मैले भनिसकेँ। उल्टो बुनाइमा उल्टै बुन्ने र सुल्टो बुनाइमा सेम तरिकाबाट यसरी डबल घरलाई एक घर बनाउँदै जाने। अब यसरी मैले टोपीको साइज पुग्ने जतिसम्म बुन्दै जान्छु। मैले चाहिँ यही बुनाइबाट केही लाइन बुनेर टोपीको साइज तयार गरिसकेँ। अब चाहिँ यति बुनिसकेपछि जति घर छ त्यति घरलाई फेरि घटाउँदै घटाउँदै गरेर थोरै बनाउनु पर्नेछ। हेर्न सक्नुहुन्छ बुनाइ अलिकति घर घटिसकेपछिको बुनाइ अलिकति फरक छ, अलिकति टाढा टाढा जस्तो देखिएको छ। अब यति 4 इन्च जति बुनिसकेपछि अब चाहिँ माथिल्लो भागको साइज पनि पुरा भइसक्यो। अब सेम अगाडिको बनाएको जस्तै गरेर डबल घरलाई एक घर बनाउँदै जाने। यी एक घर उल्टो र एक घर सुल्टोलाई उल्टो बुन्ने, धागा पछाडि गर्ने अनि एक घर उल्टो र एक घर सुल्टोलाई फेरि सुल्टो बुन्ने। यसरी डबल घरलाई एक घर बनाउँदै जाने, तर एक घर उल्टो र एक घर सुल्टोलाई उल्टो बुन्ने अनि एक घर उल्टो र एक घर सुल्टोलाई नै सुल्टो बुन्ने। यसरी अब सबै यो लाइन पुरा गरेर म सघाउँछु। त्यसपछि फेरि अझै घर कम गराउने हो भने अर्को लाइनबाट पनि सेम यही तरिकाबाट घटाउनु पर्ने हुन्छ। एक लाइन घटाइसकेपछि घर कति बन्छ र त्यो घर अझै धेरै देखियो भने अझै फेरि पनि घटाउनु पर्ने हुन्छ र यो टोपीको डिजाइन चाहिँ यस्तो बन्दै जान्छ। अब चाहिँ यो घर चाहिँ अलिकति बेसी नै हुन्छ, त्यसैले फेरि पनि सेम यही तरिकाबाट घटाएर थोरै घर बनाउने। अहिले पनि एक घर ठुट्ने अनि यही तरिकाबाट दुई घरलाई एक घर बनाउने अनि दुई घरलाई एक घर बनाउने। अब चाहिँ यसरी उल्टो नबुनेर सुल्टो सुल्टो बुनेर बनाउँदा पनि हुन्छ, किनकि अब चाहिँ डिजाइन देखा पर्दैन, घर घटाउने मात्रै हो। त्यसैले अहिले चाहिँ सबै सुल्टो सुल्टो बुनेर दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाउँदै जानुहोस् यसरी। र यसरी बनाए पनि हुन्छ र अगाडि जस्तै दुई घर उल्टो बुन्ने, दुई घर सुल्टो बुन्ने पनि हुन्छ। तर चाहिँ घर घटिसकेको छ, अन्तिम भइसकेको छ, त्यसैले यसरी एकैचोटि दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाउने, तर सबै बुनाइ सुल्टो सुल्टो गराएर सकाए पनि केही फरक पर्दैन। म चाहिँ यसै गरी सकाउँछु। अब यसरी थोरै घर बनाइसकेपछि एकैचोटि बिट मारेर सिलाउनु पर्ने हुन्छ। अब यहाँनिर चाहिँ एकदमै कम घर बनिसकेको छ, त्यसैले अब मैले चाहिँ यसरी एकै लाइनमा अब बिट मार्दैछु। यो मेन घर सुरुको घरलाई यहीमा राख्ने अनि यसरी दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाएर सक्ने। त्यसपछि यसको शिरको बिट पनि मर्छ। त्यसपछि चाहिँ सियोमा यही ऊन चुडाएर राख्ने अनि सियोले सिलाउनु पर्ने हुन्छ। म चाहिँ यो बिट मारेर सकाउँछु। अन्तिम घरसम्म दुई घरलाई एक घर बनाउँदै आउने, त्यसपछि यो एक घरलाई अलिकति लामो तानेर यहाँनिर ऊनलाई चुडाउने र ऊन चुडाउने बेला सिलाइ पुग्ने जति चाहिँ ऊन चाहिँ अट्कलेर चुडाउनु पर्ने हुन्छ। त्यसपछि यही घरमा ऊनलाई राखिसकेपछि अझ बलियोसँग बन्द हुन्छ। अब यसरी जुन यो चुडाएको ऊन छ यही ऊनमा चाहिँ अब सियो राख्ने, त्यसपछि सिलाउँदै जाने। तपाईहरूले अब यसलाई उल्टो र यसलाई सुल्टो मान्नुहुन्छ कि यसलाई उल्टो र यसलाई सुल्टो मान्नुहुन्छ, त्यो चाहिँ आफ्नो चोइसको कुरा भयो। मैले चाहिँ बिट देखिएकोलाई सुल्टो मान्छु र बिट नदेखिएकोलाई उल्टो माने। त्यसपछि अब सियोलाई यही बिट मरेको घरमा प्रत्येक घरमा राख्ने, त्यसपछि यसरी धागो यसमा कसिदिने र यो अन्तिमको शिरको बिटलाई पनि बलियोसँग बन्द गरिदिने। यहाँनिर प्वाल देखा नपरोस्, सियोलाई वरपर राखेर पुरै बन्द गरिदिने। त्यसपछि योदेखि मुनि यहाँनिर बिटसम्म यसको पुरै बर्डर भागसम्म चाहिँ तपाईले सरासरी घर घर टिपेर चाहिँ सिलाउँदै लैजानुहोस्। र यसलाई सिलाउने बेला धेरै कसिलो पनि नबनाउने र धेरै लुज पनि नबनाउने, ठिक्क ठिक्क यो सिँगरी तानेको उनभरिलाई यत्तिकै छोडिदिने अनि राम्रो बन्दै जान्छ। म चाहिँ यसरी नै सिलाउँदै मुनि जान्छु। यसरी सिलाउँदै बर्डर भागसम्म आउने र यो बर्डर चाहिँ अलिकति कसिलो र बलियो पनि बनाउनु पर्नेछ। र मैले चाहिँ यो धागोलाई यहाँनिर छोडेर जुन बर्डरमा बिटमा चाहिँ तिर लगाएर बचेको उन थियो त्यसले चाहिँ यो बर्डरको छेउको बिटलाई चाहिँ अलिकति कसिलो बनाएर माथितिर सिलाउन लैजान्छु। यसरी लग्यो भने चाहिँ यो बिटको चाहिँ फिनिसिङ पनि राम्रो आउँछ र मुनितिर सिलाइ भाग देखिँदैन र सजिलो पनि हुन्छ र राम्रो पनि देखिन्छ। अब चाहिँ यसरी सिलाउँदै लगेर जहाँनिर उन छ त्यहीँनिर लगेर कसिलोसँग गाँठो बनाएर बन्द गरिदिने। यस्तो खालको टोपीलाई एकदमै सजिलो तरिकासँग तयार गर्न सकिन्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ उल्टो सुल्टो सेम हुन्छ, तर यो सिलाइको भागले चाहिँ उल्टोपट्टि चाहिँ यसलाई मान्नुपर्ने भयो भनेपछि सुल्टोपट्टि चाहिँ यो भित्रपट्टिकोलाई मान्नुपर्ने भयो। र यसरी चाहिँ यो टोपी यस्तो सजिलो र यस्तो राम्रो देखा पर्छ र बच्चाको लागि त एकदमै पर्फेक्ट टोपी बनेको छ। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्यो सल्लाह सुझाव पक्कै दिनुहोला। तपाईहरुलाई यदि बच्चाको काने टोपीको डिजाइन आवश्यक छ र मनपर्छ भने भिडियोको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ। र आजको भिडियो चाहिँ यति नै। आउँदो भिडियोमा मैले फेरि कुनै न कुनै नयाँ डिजाइन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि आजको यो डिजाइनबाट छुट्टिन्छु। Bye bye.